यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको पशु सेवा विभागले सार्वजनिक गरेको पोस्टर हो। दशैंलाई लक्षित गरी बधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु नारा उल्लेख गरिएको यो पम्पलेटमा राष्ट्रिय जनावर गाइको चित्र समेत अंकित छ। गाईलाई लक्ष्मी तथा माताकै स्वरूपमा पूजन गर्ने 80% भन्दा बढी जनसङ्ख्या रहेको तथा संविधानमा नै राष्ट्रिय जनावरको रूपमा उल्लेख गरिएको अवस्थामा सरकारी निकायबाट नै गोमांसलाई प्रवर्धन गर्ने गरी पोस्टर सार्वजनिक गरिएपछि यसको चौतर्फी विरोध भयो। संविधानको मर्म र राष्ट्रहित विपरीत गल्ती गर्ने छुट कसैलाई नभएको र यस्तो छपाई गम्भीर अपराध भएको संविधानविद भीमार्जुन आचार्य बताउँछन्।
विभागको क्यालेन्डर भनेर मैले पनि सामाजिक सञ्जालमा देखेँ। अब यदि यो हो, विभागले आफै यो क्यालेन्डर यसरी सार्वजनिक गर्यो भने त मेरो विचारमा यो निकै ठुलो अपराध हो जुन विभागले गर्यो। अहिलेको कानुन र संविधानले यस प्रकारको छुट नेपालको कुनै पनि सरकारका निकाय, व्यक्ति वा नागरिकलाई प्रदान गरेको छैन। संविधान हेर्नु भने अहिलेको संविधानको धारा 4 मा नेपाललाई धर्मनिरपेक्ष भनेर परिभाषित गरिएको छ, त्यो साँचो कुरा हो। तर सँगसँगै त्यही धारामा सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर राज्यको दायित्व पनि उल्लेख गरेको छ।
संविधानको भाग 1 धारा 4 को उपधारा 1 को स्पष्टीकरणले सनातनदेखि चलिआएको धर्म संस्कृति विरुद्धमा गरिने क्रियाकलाप संविधान विपरीत हुने र यसको संरक्षण गर्नु राज्यको दायित्व भएको उल्लेख छ भने धारा 9 को उपधारा 3 मा नेपालको राष्ट्रिय जनावर गाई स्वीकार गरिएको छ। त्यस्तै मुलुकी अपराध संहिता 2074 को दफा 289 को उपदफा 2 ले गाईगोरु लगायतका चौपाया हत्या गरेको खण्डमा 3 वर्ष जेल सजाय तोकेको छ। तर यस्ता प्रावधान विपरीत कानुन कार्यान्वयन गराउने निकायले नै लापरवाही गर्नुमा मौलिक संस्कृति र सभ्यतामाथि नै प्रहार गर्न खोजिएको संस्कृति अध्येताको भनाइ छ।
यहाँको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता सम्प्रदायहरूमा कस्तो खालको धार्मिक आस्था कुराहरू गर्दाखेरि धार्मिक आस्थामा चोट पर्छ कि पर्दैन भन्ने उनीहरूको सोच्ने बुझ्ने मेकानिजमै छैन। जसरी हुन्छ यो चाहिँ हाम्रो संस्कृतिप्रति उनीहरू आँखा चिम्लिने प्रवृत्ति देखिया छ। पहिल्यै पनि होली वाइन काण्ड, अनेक काण्डहरू हेर्दाखेरि त्यो देखिन्छ। त्यही भएर अहिले आएको यो जुन प्रचार सामग्रीको कुरा गर्दा मलाई लाग्दैन कि यो व्यक्तिगत त्रुटि हो, तर उहाँहरूले माफी माग्नुभयो, ठिकै, उहाँहरूले माफी माग्नुभयो, त्यो एक हिसाबको ठिकै हो होइन। तर यस्तो खालको प्रवृत्ति पटक पटक दोहोरिरहेको हुँदा सरकार नै कतै नेपालको मौलिक धार्मिक सम्प्रदायको आस्थामाथि प्रहार गर्न उद्यत रहेको छैन भन्ने प्रश्न चाहिँ जन्माएको छ।
संहिताको परिच्छेद 27 को पशुपन्छी सम्बन्धी कसुर महलको दफा 289 मा गाईगोरु मार्न वा कुट्न नहुने तथा नियतवश त्यसो गरेमा जरिवाना सहित 3 वर्षसम्म कैद व्यवस्था गरिएको छ। पम्पलेट सार्वजनिक भएपछि सामाजिक सञ्जालमा समेत तीव्र असन्तुष्टि पोखिएको छ। चौतर्फी विरोधपछि विभागले विज्ञप्ति जारी गर्दै भुलवश त्यसो हुन गएको भन्दै क्षमा याचना गरेको छ। क्यामेरा पर्सन राजु थापा, अमरदीप श्रेष्ठका साथमा चुरामणि खनाल, काठमाडौँ।